भएर केही कुरा राख्न पाउँदा मलाई खुसी लागेको छ। म आयोजक सङ्गठन र देशका नेताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। देशको राष्ट्रिय स्वाधीनता, अस्मिता र स्वाभिमान र गौरवको विषय यो कुनै पार्टी विशेष, व्यक्ति विशेष, समूह विशेषको मात्रै सरोकारको विषय हुँदैन। यो सम्पूर्ण नेपाली जनताको सरोकारको विषय हुन्छ। हामी यस्तो देशका नागरिक हौँ, यस्तो देशका बासिन्दा हौँ जसले 5000 भन्दा लामो सभ्यताको इतिहास बोकेको छ। हाम्रो आफ्नो जीवन पद्धति छ, हाम्रो आफ्नो जीवनशैली छ र हामी नेपाली कहिले पनि कसैको उपनिवेश भएनौँ, कसैको अधीनमा हामी गएनौँ। यो हाम्रो गौरवको कुरा हो र यो गौरवलाई हामीले अक्षुण्ण राख्नुपर्छ भनेर यहाँहरू जुन उपस्थित हुनुभएको छ, यसबाट हामी सबै प्रेरित भएका छौँ। म सबभन्दा पहिले एकदमै संक्षेपमा यो मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत मिलेनियम च्यालेन्ज कम्प्याक्ट भनेर जुन नेपाल र अमेरिकाको बिचमा सम्झौताको प्रसङ्ग छ, यो प्रसङ्गलाई एकदमै संक्षेपमा राख्न चाहन्छु। हामी सबैलाई थाहा छ, यो सार्वजनिक भएको विषय हो। मई 14, 2019मा नेपाल भ्रमणमा आएका अमेरिकाको स्टेट डिपार्टमेन्टका दक्षिण एसियाका लागि निमित्त उपसहायक मन्त्री सेक्रेटरी डेभिड जे ऱ्यान्जले नेपालका लागि एमसिसी कार्यक्रम इन्डो पेसिफिक रणनीतिको अत्यन्त महत्त्वपूर्ण थालनी भएको कुरा केही छानिएका पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा भनेका थिए। उनले भनेका अन्य कुराहरू यस्ता थिए। यस कार्यक्रमले नेपालको ऊर्जा क्षेत्रको विकास मात्र होइन, क्षेत्रीय सम्पर्कमा अभिवृद्धि गर्नेछ। यस्तो क्षेत्रीय सम्पर्क इन्डो पेसिफिक रणनीतिको अत्यन्त महत्त्वपूर्ण पक्ष हो। नेपाल समेत हिन्द प्रशान्त क्षेत्रमा स्वतन्त्र, खुला र नियम आधारित प्रणाली सुनिश्चित गर्न अमेरिकी सरकारको सम्पूर्ण प्रयास रहेको छ। यस्तो प्रयास आर्थिक सुरक्षा र शासकीय मामलामा केन्द्रित छ। यही पहलको आधारमा हिन्द प्रशान्त क्षेत्र अनुरूपको प्राप्तिको लागि अमेरिकाले विभिन्न कार्यक्रम आरम्भ गरेको छ। त्यस्तै गरेर अर्का अमेरिकी विदेश सहायक राज्यमन्त्री एलिस वेल्सले भियतनाम भ्रमणको क्रममा भनेका थिए, मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत नेपाललाई प्रदान गरिने 500 मिलियन डलर, जसलाई 55 अरब भनेर अहिले चर्चा गरिएको छ, त्यो अनुदान समग्र हिन्द प्रशान्त रणनीतिको भाग हो भनेर उनले प्रष्ट रूपमा भनेका थिए। हालै काठमाडौँ स्थित अमेरिकी दूतावासका अमेरिकी अधिकारी रोजर्सले यो एमसिसी हिन्द प्रशान्त रणनीतिको अङ्ग भएको स्पष्ट गरेका छन्। अमेरिकी रक्षा मन्त्रालयद्वारा प्रकाशित प्रतिवेदनहरूमा एमसिसी हिन्द प्रशान्त रणनीतिको अङ्ग भएको कुरा स्पष्ट रूपमा खुलाइएको छ। उदाहरणको लागि यो संयुक्त राज्य अमेरिकाको जुन 2019मा प्रकाशित रणनीति सम्बन्धी प्रतिवेदनमा संयुक्त राज्य कूटनीति र सहयोगलाई राज्यहरूले शासकीय र कानुनी शासनको सुधार तथा दिगो विकासका लागि छनौट गर्न उपयोग गर्नेछ। यो हामीले पहिलेदेखि नै मिलेनियम च्यालेन्ज कर्पोरेसन मार्फत गरेका छौँ भन्ने कुरा स्पष्ट रूपमा उल्लेख गरिएको छ। यो जुन 1, 2019मा अमेरिकी रक्षा मन्त्रालयद्वारा प्रकाशित यो अर्को रिपोर्ट र यो अर्को 2017मा प्रकाशित रिपोर्टमा दुईटै कुराहरूमा, दुईटै प्रतिवेदनमा यी कुराहरू उल्लेख छन्। र यसको अर्को ठाउँमा के भनेको छ भने संयुक्त राज्य अमेरिका नेपालसँग रक्षा सम्बन्धको विस्तार चाहन्छ। यो विस्तारबाट संयुक्त राज्य अमेरिकाले हिन्द पेसिफिक कमान्ड तथा दक्षिण पूर्व एसियाका लागि जुन उपसहायक रक्षा मन्त्रीको उच्च तहमा भ्रमण भइसकेका छन्, सैनिक भ्रमण भइसकेका छन् र यसलाई विस्तार गर्न चाहन्छ भनेर उनले भनेको छ। र यही प्रतिवेदनको क्षेत्रीय सन्दर्भमा रणनीति भन्ने उपशीर्षक छ। त्यसमा यसको पृष्ठ 45 देखि नै विस्तृत रूपमा यो रणनीति कुन देशका विरुद्ध कसरी परिचालित हुनेछ भन्ने कुरा प्रष्ट रूपमा लेखिएको छ। अब यति कुरा लेखिसकेपछि कोही कोही मानिसहरू के भन्छन् भने मलाई आश्चर्य लाग्छ, जिम्मेवार भन्ने व्यक्तिका कहिलेकाहीँ म अभिव्यक्ति सुन्छु, यो अमेरिकाले भनेर हुन्छ र हामीले भनेर हुन्छ रे भन्छ। यो कस्तो खालको तर्क हो? अमेरिकाको एकजनाले त कतिसम्म भनेको मैले सुने भने अमेरिकाको राष्ट्रपतिले भनेर हुन्छ र हामीले भनेर हुन्छ रे। अब यस्तो खालको तर्क दिएर अनि लिखित दस्तावेजहरूका कुराहरूलाई अस्वीकार गर्ने भनेको यो कस्तो हुन्छ? यहाँहरू जस्तो बौद्धिक समुदायमा क्रियाशील व्यक्तित्वहरूले नै यसलाई पछि विवेचना गर्नु नै हुनेछ।
यो अब यस्तो खालको त यो अमेरिकी अभिव्यक्ति हो, यसबाहेक अरू थुप्रै दस्तावेजहरू छन्। यो अमेरिकी सरकार स्वयंले यसलाई सार्वजनिक गरेको छ। हामी इन्टरनेटमा यी सबै दस्तावेजहरू भेट्न सक्छौँ। यो कुनै गोप्य कुरा ल्याएर मैले यो धेरै ठुलो अनुसन्धान गरेर पेस गरे होइन, यो त्यो त अनुसन्धानै चाहिँदैन। यहाँहरूले हेर्नुभयो भने त्यहाँ सबै कुराहरू त्यहाँ हामी प्रष्ट रूपमा देख्न सक्छौँ। अब यी कुराहरूलाई नेपालको संविधानले कसरी हेर्छ त? नेपालको संविधानमा हामीले जति बेला त्यसको मसौदा गऱ्यौँ, म पनि त्यसको मसौदा समितिको एकजना सदस्य हुँ। हामीले नेपालको स्वतन्त्र परराष्ट्र नीति हुनुपर्छ, असमान सन्धि सम्झौताको पुनरावलोकन गर्नुपर्छ र नेपाल संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्त र असङ्घका मान्यताको आधारमा अगाडि बढ्छ भन्ने कुरामा त्यहाँ धेरै ठुलो बहस भएको थियो। कतिपय मानिसहरूले मलाई त्यो सम्झाउँदा पनि आजकल कहिलेकाहीँ बडा नमिठो लाग्छ, यो लेख्नु हुँदैन समेत भनेका थिए कतिपय मानिसहरूले, तर हामीले लेख्यौँ र नेपालको संविधानले हामीलाई कुनै पनि सैनिक वा राजनीतिक कुनै पनि शक्ति राष्ट्रको गठबन्धनमा जान अनुमति दिँदैन, सुरक्षा छाताभित्र जान अनुमति दिने त झन् प्रश्न नै भएन, यो मिल्दैन हाम्रो नेपालको संविधान बमोजिम। अब यो जुन यो सम्झौता छ, अब यो सम्झौताका म यहाँ सबै यसको सम्पूर्ण विवेचना गर्न त अहिले सम्भव छैन, समय पनि कम छ, तर यसका केही धाराहरू उदाहरणको लागि मात्रै म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यो धारा 5(2) को 3 र 4 मा के लेखिएको छ भन्दाखेरि अमेरिकाको वर्तमान वा भविष्यमा लागू हुने कानुन उल्लङ्घन गरेमा, राष्ट्रिय हित विपरीतका क्रियाकलाप गरेमा यो सम्झौता बदर हुनेछ। यो कस्तो आश्चर्यको कुरा हो। आजको कानुन मात्र होइन, भविष्यमा उसले बनाउने कानुन पनि लागू हुने नेपालमा। यो तपाईँहरूलाई कस्तो लाग्छ? म त यस्तो कुरा प्रश्न लेख्दा लेख्दै यो कुरा ठिक हो भनेर तर्क दिने मानिसहरूले यो नेपालको भूमिमा टेकिरहेको छु भनी ठानेको छ कि, या कुनै देशले अन्तरिक्षमा पठाएको कुनै सेटेलाइटमा यात्रा गर्छु भनी ठानेको छ कि, मलाई आश्चर्य लाग्छ। आज बन्ने कानुन त छ, मान्नै पर्यो अमेरिकाले बनेको आजको कानुन, भविष्यमा बन्ने कानुन पनि मान्नुपर्ने। अब यहाँहरूले मन्थन गर्नुहोस् आफै, कस्तो लाग्छ यहाँहरूलाई। अब मैले यस्तो कुरा गर्दा अब मलाई कस्ता कस्ता कुरा भनियो त्यो त मैले यहाँ चर्चा म गर्दिनँ, तर त्यस्तो कुराले मलाई कुनै छुँदैन, यो पनि प्रश्न भइराख्नु होला। धारा 5 को बुँदा नम्बर 3 मा यो मैले अलि अघि उल्लेख गरेँ, अमेरिकी सरकारको वर्तमान र भविष्यमा लागू हुने कानुन मान्नुपर्ने मैले अघि चर्चा गरिसकेँ। अब यसै गरेर यसको धारा 6 को गमा कुनै यसमा के लेखिया छ भने कुनै अनुसूचीमा संशोधन गर्नु परेमा नेपालको कानुन र प्रक्रिया बमोजिम त्यो संशोधन र भविष्यमा यस सम्झौताको पुरा के चिज बन्नु पर्यो भने प्रक्रिया पनि पुरा गर्न नपर्ने, संसदमा पनि ल्याउन नपर्ने, नेपाल सरकारले पनि गर्न नपाउने। त्यहाँ दुईटा कम्पनी जस्ता खडा हुन्छन्, उनीहरूले जे गर्यो त्यो हुन्छ। यो म त यो लागू गर्ने त कुरा छोडिदिनु, सोच्न पनि सक्दिनँ क्या, एउटा देशले यस्तो पनि गर्न सक्छ आजको विश्वमा। यो आजको नेपाल भनेको 2007 सालको राजा त्रिभुवनले दुईजना सल्लाहकार बोकेर मन्त्री परिषदमा ल्याएको नेपाल हो र कि त्यही नेपालमा छौँ भन्ने कसैलाई भ्रम छ? यो मिल्दैन। अब त्यस्तै धारा 6 को 6(3) खमा हेर्नुहोस्, यसमा के भनेको छ भने नेपालको कुनै कानुन बाजिएमा या असङ्गत भएमा यो सम्झौता लागू हुनेछ। म राजनीतिशास्त्र र कानुनको विद्यार्थी हुँ, हेर्नुहोस् मैले कानुनमा के पढेको छु भने देशको मूल कानुन भनेको नेपालको त्यो देशको संविधान हुन्छ। कानुन भन्नाले त संविधान पनि होला नि। के यो सम्झौतामा कुनै ब्राकेटभित्र यो कानुन बाजेमा भन्नाले नेपालको संविधान भनेको यस बाहिर रहनेछ भनेर व्याख्या छ यहाँभित्र? कोही कोही मान्छे भन्छन् कहाँ संविधानलाई भनेको छ, अनि नेपालको कानुन भने संविधान होइन? अनि एउटा कुनै देशको सम्झौताबाट दुई तिहाईले बनाएको संविधानका धप्पा र धाराहरू संशोधित हुन सक्छन्, परिवर्तन हुन सक्छन्? ल एकछिन संविधान होइन रे मानौँ, नेपालको कानुनकै कुरा गरौँ न। हामी यत्रो बहस गर्दछौँ, यत्रो छलफल गर्छौँ, यो खुला समाज छ, हामी प्रत्येक नागरिक हाम्रो अधिकार के भयो, हामी सचेत छौँ, हामीले आवाज उठाउने गरेका छौँ, जनताको हक के भयो, देशको स्वाधीनता के भयो, आज प्रत्येक नेपालीले त्यसमा सरोकार चासो राख्छ जो देशभक्त छन्। अनि कुन कुन नेपालको कानुन असङ्गत हुन्छ, बाध्य सम्झौता लागू हुने रे। यो कस्तो खालको कुरा हो? अनि कोही कोही मान्छेले मलाई भने होइन सबै सन्धि सम्झौतामा त्यही लेखेका हुन्छ।
म यहीँबाट प्रश्न गर्न चाहन्छु, चाहे अमेरिका होस्, चाहे हाम्रा छिमेकी भारत, चीन हुन्, चाहे आर्थिक रूपले समृद्ध जापान, अरू कोरिया, युरोपियन युनियन हो, उनी ती देशहरू अरू देशसँग हुने सम्झौतामा त्यो सम्झौताभन्दा त्यो सम्झौता हाम्रो देशको कानुनसँग बाजिएमा हाम्रो देशको कानुन खारेज हुनेछ भनेर लेख्न तयार हुन्छ? ल, जसले त्यस्तो दाबी गर्छ त्यो अन्तर्राष्ट्रिय सम्झौतामा ती देशहरू लेखेको देखाउन्। एक। दोस्रो, यो ट्रिटी होइन, फेरि यसलाई सन्धि, यो सन्धि हो र एकातिर सरकारमा बस्ने व्यक्तिहरू स्वयं उहाँहरू के भनिरहनु भएको छ भने यो 5 वर्षको लागि आर्थिक विकासको अनुदान सम्बन्धी सम्झौता हो। हामीले त जापान, युरोपियन युनियन अरू देशसँग पनि सम्झौता गर्छौँ आर्थिक, अस्ति चीनका प्रधानमन्त्रीको भ्रमणको बेला पनि गऱ्यौँ। अनि ती सन्धि सम्झौता, ती आर्थिक योजनाका सम्झौता मात्रै हुने, अनि यो चाहिँ ट्रिटी भएर अनि अन्तर्राष्ट्रिय ट्रिटी अनुसार नेपालमाथि शर्तमाथि शर्त, शर्तमाथि शर्त थोपर्ने, यो कुरा के न्यायोचित छ? हामी आकारमा सानो हुन सक्दछौँ, भूगोलमा सानो हुन सक्दछौँ, तर के हाम्रो सार्वभौम सत्ता कुनै देशको भन्दा सानो हुन्छ? कदापि हुँदैन। यो मैले मात्रै भने होइन, प्रत्येक नेपालीको स्पन्दन र आवाज हो यो। त्यस्तै गरेर यसको अनुसूची 1 र 2 घमा नेपालमा को सीमान्तकृत, यसो भन्दाखेरि सीमान्तकृत र पछाडि परेकाहरूको विरोध गर्यो भने नठान्नु होला, होइन, को सीमान्तकृत को पछाडि पर्यो त्यो व्याख्या गर्ने काम नेपालको हो, हाम्रो कानुनले गरेको छ त्यसको व्यवस्था। अनि हामी कुनै देशलाई यहाँ निम्तो गरेर ल को को सीमान्तकृत, के हाम्रो सामाजिक विखण्डनको ठेक्का हामीहरूलाई दिन सक्छौँ? मिल्छ? समाजशास्त्रीहरूले त्यही भन्छन्, मिल्दैन। यो पनि गम्भीर कुरा नै हो यो पनि। अनि बौद्धिक सम्पत्तिको त मैले धेरैचोटि चर्चा गरिसकेको छु। यति असीमित बौद्धिक सम्पत्तिको त्यहाँ अधिकार अमेरिकालाई दिइएको छ। नेपाली जनताले कर तिरेको 14 अर्ब त्यहाँ लगानी हुन्छ। त्यो त पहिलो चरणमा हो, भविष्यमा के हुन्छ त्यो त हेर्न बाँकी छ। अहिले म कार्यदलको सदस्य छु, मैले सम्पूर्ण कागजपत्र हेर्नुपर्छ भनेको छु। अब बल्ल अलिकति अधिकार प्राप्त भएको छ कागजपत्र हेर्ने। अलिक कतिपय मान्छेले मलाई प्रश्न गरेका छन्, होइन तपाईँ हिजो कहाँ किन बोल्नु भएन, अनि सम्झौता गोप्य राखेर संसदमा अहिले ल्याउने, मैले कहाँ हेर्ने हिजो विगतमा? जुन दिन हात पऱ्यो, जुन दिन प्राप्त भयो त्यो दिनदेखि बोलियो। यो त गोप्य राखेको थियो नि। यसको विस्तृत परियोजना प्रतिवेदनहरू आजसम्म मैले पढ्न पाएको छैन। कार्यदलको सदस्यको हैसियतले अब ती हेर्न पाउनुपर्छ भन्ने मेरो माग हुन्छ। त्यहाँ अब ती पढिन्छ सबै। काठमाडौँबाट नुवाकोट भएर पाल्पा किन प्रसारण लाइन लिया रहेछ, अब त्यहाँ हेरिन्छ दस्तावेजमा, हेरेपछि तपाईँहरूलाई जानकारी गराउँछु म। त्यो छ कुरा। अब यो बौद्धिक सम्पत्तिको कुरा त्यहाँ छ। अनुसूची 5 मा यो अर्को आश्चर्यको कुरा छ। सरकारले एमसिसीलाई सार रूपमा चित्त बुझ्ने योजना तयार गरी पठाउनु पर्नेछ र त्यस्तो योजना पठाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्नेछ। यहाँ त अन्तर्राष्ट्रिय कानुन कूटनीतिका ज्ञाताहरू यहाँ मैले देखेको छु। तपाईँहरू सबै राजनीतिक दलका एकदम लामो समयसम्म काम गरेका व्यक्तित्वहरू हुनुहुन्छ। कुनै एउटा स्वतन्त्र सार्वभौम देशले अर्को देशसँग गरेको द्विपक्षीय सम्झौतामा तेस्रो मुलुकको सहमति त सानो देश भएर तैँले लिनुपर्छ लेखिया कहीँ देख्नु भएको छ? केही केही व्यक्तिहरू बाट भनेको मैले सुने, होइन यो त प्रसारण लाइन भारतसँग विद्युत बेच्ने भएपछि अनि उसलाई नसोधेर भयो त? भारतसँग सोध्नु पर्ने नपर्ने नेपालको मामला हो। अनि यो प्रसारण लाइन भारतमा बनाउनु गएको छन् कि अहिले नेपालभित्र बन्दैछ? म कथित यसका प्राविधिक र यसका जागिरीहरूलाई सोध्न चाहन्छु। जागिर खानु राम्रो हो, मेरो फेरि असम्मान होइन है, तर जागिरीहरूलाई त सोध्न त पाइयो नि। यो प्रसारण लाइन नेपालको सिमानाभित्र बन्छ कि सिमाना बाहिर? यदि सिमाना बाहिर बन्नलाई यो सम्झौता गरेको हो र प्रसारण लाइन यो 500 मिलियन जुन डलर भनिएको छ अर्थात् 55 अरबबाट अन्तर सीमा, सीमा पारी समेत एकैचोटि बन्न लाग्यो भने त यो झन् खतरनाक कुरा हो। त्रिपक्षीय सम्झौता नभई त्यो गर्न पाइन्छ? यो त नेपालको सिमानाभित्र बन्ने भनेको छ नि, अनि नेपालको सिमानाभित्र बन्ने कुरामा भारतसँग सहमति किन? नेपाल राजनीतिक, कानुनी, व्यवहारिक सङ्केत, इसारा कुनै पनि किसिमले कुनै पनि देशको उपग्रह हो भन्ने अर्थ लाग्ने गरी शब्द लेख्न पाइन्न, लेख्न मिल्दैन। नेपाल कुनै देशको उपग्रह पनि होइन, नवौपनिवेश पनि होइन, केही पनि होइन।
म मेरो मित्र परी थापाजीले भनेको कुराको यसै अर्थमा संशोधन गर्छु। उहाँको अघि सुरु भने नेपाल डिफ्याक्टो डिजुरे, वास्तवमा कानुनी अर्थमा दुईटै अर्थमा स्वाधीन स्वतन्त्र सार्वभौम देश हो। उहाँले भन्नु खोज्नुभयो होला यो हस्तक्षेप भयो होला त्यसो भने होला भने हस्तक्षेप बेग्लै कुरा हो नि। कमरेडले नभन्नु होला यो डिफ्याक्टो छैन डिजुरे मात्रै छ भनेर यसले हाम्रो स्वाधीनता कमजोर हुन्छ। होइन, नेपाल डिफ्याक्टो डिजुरे दुईटैमा स्वतन्त्र स्वाधीन अखण्ड देश हो। हस्तक्षेप छ, हस्तक्षेप त बेग्लै कुरा हो नि। त्यो त हामी यहाँ जम्मा भएका मान्छेहरू त्यो हुनु हुँदैन भनेर त आवाज उठाइरहेको छौँ नि। त्यो मैले खालि उहाँको भनाइमा संशोधन सानो हालेँ मैले अहिले। अब त्यस्तै नेपालको कुनै निकायले हाम्रो भूमिमा बन्छ त्यो आयोजना, नेपाल सरकारले राज्यका कुनै निकायलाई संलग्न गराउनु परेमा एमसिसीको स्वीकृति लिनुपर्ने। यो कस्तो देशप्रतिको निष्ठाको उदाहरण हो यो। यो व्यङ्ग्यात्मक शब्द भने मैले मिल्दैन। हाम्रो देशमा बन्ने कुनै पनि देशले गतिविधि कुनै पनि हामीले आयोजना गर्नु पर्यो भने सबभन्दा पहिले त्यो आयोजनाहरूको अनुगमन गर्ने, त्यहाँ कर्मचारी आवश्यकता अनुसार खटाउने नेपाल सरकारको अधिकार कायम रहन्छ। खालि यति मात्रै हो, हामी पारस्परिक सल्लाह गर्नेछौँ भन्न सकिन्छ। अन्तर्राष्ट्रिय सम्झौतामा त्यस्तो हुन सक्दछ, त्यो भन्न सकिन्छ। अब यी कुराहरू मैले सम्झौताका केही बुँदाहरू भने र इन्डो पेसिफिक स्ट्रेटेजी अर्थात् हिन्द प्रशान्त रणनीतिका केही मैले पाटाहरूको बारेमा यहाँ उल्लेख गरेँ। यसबाहेक अब यहाँहरू सबैलाई म एउटा विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने यो सम्झौता अन्तर्गत जुन प्रसारण लाइन र सडकको कुरा गरिएको छ, जसलाई रणनीतिक भनिएको छ, अब ती निर्माण गर्दा यसको विस्तृत परियोजना प्रतिवेदन कसैले पढ्नु भएको छ भने म नेपाल कम्युनिस्ट पार्टी नेकपाको यस सम्बन्धमा अध्ययन गर्न बनेको कार्यदलको सदस्यको हैसियतले ती जानकारी गराइदिनु हुन यहाँहरू सबैलाई आग्रह गर्छु। यदि कसैले पढ्नु भएको छ भने, मैले पढेको छैन र तर कतिपय सञ्चार माध्यममा मैले पढेको के छु भने जुन तरिकाले यो काठमाडौँबाट प्रसारण लाइन जोड्ने भनेको छ भारतसँग, अनि प्रसारणको लाइन जान्छ उत्तरतिर। मैले मेरो एउटा मसँगै इन्जिनियर छन् एकजना, बारम्बार सोधेँ यो इन्जिनियरिङले यो माथि लाने उत्तरतिर लाने के भन्छ भने मेरो इन्जिनियरले नै बुझेन भन्यो इन्जिनियरले। मेरो गाउँमा पहिले के थियो भने यो सानो एउटा यो तपाईँहरूको लागि अविस्मरणीय होस् भनेर मेरो गाउँको एउटा सानो कुरो भनेर अब म मेरो कुरालाई यहाँ विश्राम पनि लगाउन गइरहेको छु। मेरो जुन अहिले गाउँ छ त्यो गाउँ पहिले त्यो मेरो ठाउँको अलि माथि अग्लो ठाउँमा थियो। हामी त्यहाँबाट हाम्रो पुर्खाहरू अलि तल सर्नुभएछ, तल सर्नुभयो। अनि माथिबाट जाँदाखेरि त्यति बेला यो लासहरू जलाउने ठाउँ यो बुढीगङ्गा भन्ने त्यहाँ नदी छ। अब त्यहाँबाट तेर्सै हुन्थ्यो बाटो, तेर्सै बाटो लिएर त्यहाँबाट लास जलाउन बुढीगङ्गा जाने चलन रहेछ। पछि के भयो, मान्छे सरेर तल गए, तल खेतीपाती तल भयो, सुविधा भएर तल भयो। अब त्यहाँबाट त्यो माथिको तेर्सो बाटो त झन्डै आधा घन्टा बढी भयो, ठाडो उकालो भयो। तर त्यो के गर्यो भन्दाखेरि त्यो मान्छेहरू मर्दाखेरि त्यहाँ पहिले माथिबाट लगे हुनाले अब सिधा त्यहाँबाट तल मेरो गाउँबाट त्यो लास बोकेर सट्ट तल बुढीगङ्गा पुग्नलाई त्यहाँबाट आधा घन्टा पनि लाग्दैन। पछिसम्म पछि मैले त्यसलाई हामीले गाउँमा सल्लाह गरेर परिवर्तन गऱ्यौँ। अनि मान्छे मरेपछि फेरि ठाडो उकालै लाने। अब त्यस्तै खालको कुनै यहाँ विशेष भित्र केही निर्णय छ कि या कुनै पुरानो त्यसमा कनेक्सन छ, मेरो जस्तो त्यहाँ गाउँको कनेक्सन थियो, नभए बाटो जोड्ने र तार जोड्ने भनेको छ भारतसँग, निर्माण कहाँ हुन्छ भने उत्तरी सिमानातिर। यसको त इन्जिनियर यस सम्बन्धी कोही अझ विशेषज्ञ छ भने भन्नुहोला। र यो अब डिपिआर हामीले कार्यदलमा आवश्यक हुन्छ भनेर माग गर्नुपर्छ भनेर हामीले हिजो भनेका छौँ। त्यो त्यहाँ प्राप्त भयो भने पछि सार्वजनिक रूपमा त्यसमा छलफल हुने नै छ। अब यति भनेर म टुङ्ग्याउँदैछु। हाम्रो देशले कुनै पनि देशसँग शत्रुता गर्नु हुँदैन, सबैसँग मित्रता गर्नुपर्छ।
हामीलाई अहिले आर्थिक सहयोग चाहिएको छ, अनुदान कसैले दिन्छ भने आर्थिक पारदर्शिता, भ्रष्टाचार नगर्ने, यस्ता शर्त त्यहाँ हुन सक्दछ। ऋण ल्याउँ भने यति वर्षमा तिर्ने, यति ब्याज दर, त्यो पनि हुन सक्दछ। हामीले बुझेकै छौँ नि त्यो कुरा। तर अनुदान भन्ने र तर प्रकारान्तरले सैनिक र सामरिक गठजोडमा सामेल हुने यो कुरा नेपालको संविधानले अनुमति दिँदैन। नेपाल कम्युनिस्ट पार्टी जो अहिले सरकारको नेतृत्व गरिरहेको छ त्यसको राजनीतिक सिद्धान्त, मान्यता, नीतिले त्यसलाई अनुमति दिँदैन। नेपालको भू राजनीतिले अनुमति दिँदैन। नेपाली देशभक्त जनताको भावना, माग, स्वाभिमानले अनुमति दिँदैन। यो गर्न मिल्दैन। यदि अमेरिकाबाट त्यो अनुदान प्राप्त गर्ने हो भने अघि मैले उठाएका कुराहरू ती त्यहाँ रहनुहुन्न र यसको सैनिक र सामरिक कुनै सम्बन्ध नभएको कुरा स्पष्ट हुनुपर्छ। र प्रसारण लाइनदेखि अब त्यो विस्तृत परियोजना प्रतिवेदनमा के लेखेको छ हेरेपछि मात्रै भन्न सकिन्छ। यत्तिकै अनुमानको भरमा म भन्न चाहन्न। त्यो व्यवहारिक हुनुपर्छ। अमेरिकासँग हाम्रो कुनै, मेरो व्यक्तिगत पनि मलाई लाग्छ यहाँ हामी उपस्थित कसैको पनि कुनै आग्रह, पूर्वाग्रह, अमैत्री भाव हाम्रो केही पनि छैन। तर जसरी अमेरिकाका राष्ट्रपतिले मेरो अमेरिका महान भनेर भन्न पाउनुहुन्छ, भारतका प्रधानमन्त्रीले मेरो देश महान, मेरो देशको हित भन्न पाउनुहुन्छ, बेलायतले म युरोपियन युनियनमा बस्दिनँ भन्न पाउँछ र त्यति मात्र होइन, बेलायतले त कतिसम्म भन्यो भने अस्ति युबाट छुट्टिँदा म बल्ल सार्वभौम भएँ अरे, मेरो सार्वभौम सत्ता फर्क्यो अरे, जसरी भन्न पाउँछ। अनि हामी नेपालीले हाम्रो देश स्वतन्त्र हुनुपर्छ, हामी स्वाधीन नेपाली हौँ, हामी कसैको अधीनमा जान्नौँ, हामी कसैको सुरक्षा छातामा जान्नौँ, हामी नेपाली, हाम्रो देश हामी बनाउँछौँ भन्न हामीले नपाउने, अनि हामीले भन्दा कुनै अमुक देशको विरोध हुने, त्यो देशको विरोधी ठानिने। कतिले त्यसलाई खोक्रो राष्ट्रवाद भन्छ। भरिएको राष्ट्रवाद भने के हो? कुनै देशको अगाडि सिर्जना गर्ने, कसैको पैसा 62 अर्ब त एउटा दूरसञ्चार प्रदायक कम्पनीबाट उठाउनु बाँकी छ यहाँ, खरबौँ रुपियाँ त यहाँ महालेखाको परीक्षकको प्रतिवेदन पढौँ न। आफ्नो देशको साधन स्रोत, आफ्ना सबै प्राकृतिक स्रोत आफ्नो देशको उन्नति हितमा लगाउने कुरामा ध्यान दिनुको साटो अनि 55 अरब आउँछ, यो विकास यस्तो भए धुमधाम हुन्छ। मलाई महाकाली सन्धिको याद आउँछ। महाकाली सन्धिको बेलामा त्यस्तै भनेको थियो। म नेपाली काङ्ग्रेसका सभापतिदेखि त्यति बेला भन्ने सबैलाई प्रश्न गर्न चाहन्छु, त्यो महाकाली सन्धिबाट आउँछ भन्ने पैसा त्यो कुन खजानामा छ? राष्ट्र ब्याङ्कको ढुकुटीमा छ कि कसैको बाकसभित्र छ कि कहाँ छ त्यो? आज यस्तो गर्न मिल्दैन। त्यसैले गर्दा जुन यो कार्यक्रमको आयोजना गर्नुभएको छ, मैले अलिकति समय लिएँ। अब यसका हुन त यस प्रसङ्गमा मलाई अरू पनि धेरै भन्न मन लागेको थियो, समय अलिक कम भयो र मलाई संसदको बैठकमा पनि जानुपर्ने भयो। आज जुझ्यो त्यो कार्यक्रम। त्यसैले गर्दा मैले यस कुरामा यति भने, जहाँसम्म लिपुलेख, कालापानी, लिम्पियाधुराको प्रश्न छ, त्यो हाम्रो अभिन्न अङ्ग हो भन्ने कुरामा कुनै विवाद छैन। र यस सम्बन्धमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले हालसालै एउटा प्रस्ताव पारित गरेर भारतले जसरी यी तिनवटा हाम्रा क्षेत्रलाई आफ्नो नक्सामा सामेल गरेको छ त्यो अस्वीकार्य छ र नेपाल सरकारले उच्च तहमा कूटनीतिक र राजनीतिक किसिमले वार्ता गर्नुपर्छ, त्यहाँबाट विदेशी फौज, भारतीय फौज हट्नुपर्छ र नेपालको सार्वभौम सत्ता त्यहाँ पूर्ण रूपमा प्रशासन शासनको दृष्टिकोणबाट क्रियाशील हुनुपर्छ भनेर हाम्रो पार्टीको केन्द्रीय कमिटीको दोस्रो बैठकबाट हामीले निर्णय गरेका छौँ। र यो जुन मैले यहाँभन्दा अगाडि राखेको प्रसङ्ग छ त्यस सम्बन्धमा पनि यसको समग्र पक्षमा अध्ययन गरेर नेपालको सर्वोपरि राष्ट्रिय हितलाई ध्यानमा राखेर हामीले प्रतिवेदन तयार गर्छौँ र त्यो प्रतिवेदनको आधारमा पार्टीले सोच्नेछ भन्ने कुरा पनि त्यहाँ भएको छ। र यो हाम्रो राष्ट्रिय स्वाधीनता, हाम्रो स्वाभिमान, हाम्रो हकहितको जुन हाम्रो आवाज हो, यो आवाजलाई हामीले निरन्तर जारी राख्नुपर्छ। र मलाई लाग्छ नेपालका देशभक्त जनताहरू यो कुरामा सजग छन्, सजग हुने प्रक्रिया अगाडि बढेको छ। र यी यति कुरा भन्दै म यस्तो महत्त्वपूर्ण विषयमा यो कार्यक्रमको आयोजना गर्नुभएकोमा आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई यहाँहरूको अगाडि यी केही विचारहरू राख्ने अवसर दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। तपाईँहरूका विचारहरू अत्यन्त महत्त्वपूर्ण छन्। म यो कार्यदलको सदस्य भएको हुनाले मैले त सुन्नै पर्थ्यो, मलाई सुन्ने इच्छा पनि थियो, तर संसदको बैठकमा मैले जानै पर्ने एउटा त्यस्तो खण्ड आइपऱ्यो, समय जुध्यो। त्यस कारणले गर्दा मैले हाम्रो परी थापाजीसँग विशेष आग्रह गरेको छु, यहाँ प्रस्तुत हुने महत्त्वपूर्ण जुन बुँदाहरू छन्, यो जुन अवधारणा पत्र छ यो त म पढ्ने नै छु, र त्यसबाहेक यहाँहरूले दिने महत्त्वपूर्ण जति पनि कुराहरू छन् ती मैले उहाँ मार्फत प्राप्त मैले गर्ने अपेक्षा गरेको छु। र म यहाँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भने यस सम्बन्धमा यो अहिले जुन हाम्रो कार्यदल बनेको छ, यस सम्बन्धमा यहाँहरूसँग कुनै पनि सूचना, जानकारी, प्रमाण छ भने कार्यदलको सदस्यको हैसियतले म यहाँहरूसँग ती हामीलाई प्राप्त गराइदिनु होला भनेर म विशेष आग्रह गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु र आफू बोलेर हिँड्यो भन्ने नठान्नु होला, एउटा बाध्यात्मक अवस्था आइपऱ्यो। यति भन्दै म मेरो भनाइ यहाँ टुङ्ग्याउँछु र यहाँहरूबाट बिदा पनि हुन चाहन्छु। धन्यवाद, नमस्कार।
कमरेड भिम रावललाई धन्यवाद छ प्रस्तुतिको लागि। वर्तमानमा मात्र होइन, भविष्य प्रभावी समेत हुने